पल शाहलाई लगियो तनहुँबाट नवलपुरको गैंडाकोट प्रहरी कार्यालय। भोलि बुधबार सरकारी वकिल कार्यालय कावासोतीमा लगिने। नमस्कार, आर्टिस्ट खबरको एके सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। अभिनेता पल शाहमाथि एक नाबालिग गायिकाले आफूमाथि करणी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा दिएको उजुरी सँगसँगै अहिले देखेर पल शाह प्रहरी हिरासतमा छन्। जिल्ला अदालतले दोस्रो पटक, एकपटक सुरुमा 7 दिन र दोस्रो पटक 12 दिनको म्याद थपेसँगै प्रहरीले अनुसन्धान गरिरहेको छ। तिनै नाबालिग गायिकाले नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको इलाका प्रहरी कार्यालय गैंडाकोटमा अर्को उजुरी दिइन्। गैंडाकोटको एक रिसोर्टमा आफूमाथि करणी भएको भन्दै तिनै गायिकाले इलाका प्रहरी कार्यालय गैंडाकोटमा उजुरी दिएसँगै अहिले यतिखेर पल शाहलाई प्रहरीले गैंडाकोट लगेको छ। भोलि बुधबार जिल्लाको सरकारी वकिल कार्यालयमा बयानका लागि पल शाहलाई लगिने प्रहरीले बताएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। एक नाबालिग गायिकालाई करणी गरेको आरोप लागेका अभिनेता पल शाहलाई नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको इलाका प्रहरी कार्यालय गैंडाकोटमा लगिएको छ। तनहुँ प्रहरीमा करडीको जाहेरी दिएकी किशोरीले गैंडाकोटको एक रिसोर्टमा पनि शाहले करणी गरेको भन्दै 2 साता अघि गैंडाकोट प्रहरीमा पनि जाहेरी दर्ता गरेकी थिइन्। बलात्कार मुद्दामा तनहुँ प्रहरीले पनि दोस्रो पटक 12 दिनको म्याद लिएर शाहमाथि अनुसन्धान गरिरहेको छ। बुधबार जिल्ला अदालतबाट हिरासतमा राखी म्याद अनुमति लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइने डिएसपी गिरीले बताउनुभयो। 16 फागुनमा ती किशोरीले इलाका प्रहरी कार्यालय गैंडाकोटमा किटानी जाहेरी दिएपछि भरतपुर अस्पतालमा किशोरीको स्वास्थ्य परीक्षण गरिएको थियो। बलात्कार मुद्दामा अनुसन्धान गर्न आरोपित शाहलाई पठाइदिन भन्दै पूर्व नवलपरासी प्रहरीले गत आइतबार तनहुँ प्रहरीलाई पत्राचार गरेको थियो। गैंडाकोटमा गीत सुटिङको क्रममा गत वर्ष 7 चैतमा एक रिसोर्टमा राखेर आफूलाई करणी गरेको किशोरीले किटानी जाहेरी दिएकी थिइन्। आजको एके सर्ट न्युज यति नै। पल शाह प्रकरणमा जोडिएका थप समाचारका लागि अर्को रिपोर्ट कुर्दै गर्नुहोला। नमस्कार।